Hi guys, welcome back to my new vlog. So आज चाहिँ म यत्तिकै बाहिर एकदम नेचरमा निस्केर चाहिँ आफूले आफूले चाहिँ भिडियो रेकर्ड गरिरहेको छु। एकदम कस्तो टल्किरहेको छ है मेरो कपाल नि, कस्तो यो टोपी लगाएपछि चाहिँ पुरै कपाल नै पुरै कमल हुने क्या। अनि पुरै त्यो कमल भएपछि यस्तो हुने क्या, त्यो राम्रोसँग यसो टल्काइ नै नबस्ने क्या, कस्तो त्यो बुढापाका जस्तो कपाल भइरहेको छ भनेको मेरो, यस्तो झ्याउ लाग्दो। सो मेरो त फेसमा त यस्तो नि यस्तो गड्डा नि बस्छ सायद, त्यो कसरी चाहिँ बस्छ यो चाहिँ म यो गड्डालाई चाहिँ म सल्भ गरौँ भनेर सोचिरहेको थिएँ। अब यो मेरो फेसमा चाहिँ यो अलिक सुहाउँदैन मलाई, सुहाउँदैन भन्दा नि म सुहाउँदैन सुहाउँदैन, मलाई मन पनि पर्दैन, यस्तो यस्तो भएको चाहिँ मलाई मन पर्दैन। अनि यो चाहिँ म सल्भ गरौँ अनि यो चाहिँ होइन यस्तो प्लेन बनाऊँ भनेर सोच्छु, पहिलादेखि सोच्थेँ कसरी चाहिँ होला जस्तो लाग्छ। धेरै प्रेसर लिएर हो जस्तो लाग्छ मलाई चाहिँ होइन, तर प्रेसर लिएर हो जस्तो लाग्छ अनि धेरै टेन्सन लिएर हो जस्तो लाग्छ। त्यसैले चाहिँ म थोरै चिल बस्नु खोज्छु अनि ट्राई पनि गर्छु त्यस्तै तरिकाको। त्यही पनि भएको छैन, यो भएर झनै भएको छ। झन् यो बुढा अलिक हाम्रो उमेर बढ्दै गएपछि पछि झन् हाम्रो चाहिँ यस्तो रिङ्कल्स, यस्तो सिधा यस्तो होइन, यस्तो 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 हुने अनि यस्तो हुने, यो सब नेचुरल हो क्या गाइज। सो मलाई चाहिँ एकदम डर लागिरहेछ, किनभने अब फ्याट्टै मान्छे कोही आएर मैले भिडियो गरेर बोलिरहेको देख्यो भने अलिक समस्या हुन्छ भनेर चाहिँ मलाई थोरै डर लागिरहेको छ। यस्तै छ गाइज, मस्त घाम लागिरहेको छ। सो मौसम पनि एकदम खुलेको छ गाइज होइन। Welcome, hi guys, welcome back to my new vlog. हजुरहरूको हालखबर के कस्तो छ? सबै ठिकै होला? स्याट्ट लाएर यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। स्याट्ट लाएर टक्क अहिले त एकदम तातो घाम लागिरहेको छ गाइज। कस्तो के आज त म त कपाल नधोइकन खेतला जाने हो, मान्छेहरूले त के सोच्ला हो। आज त कपाल नधोइकन टाउको नधोइकन खेतला जाने हो यस्तै तरिकाले। अस्ति नै यस्तै तरिकाले त गएर आएको। I hope you enjoy my video. Thank you guys for give me your time